ल हेर्नुहोस् त, सबै भुटेर रेडी भइसक्यो। नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले सजिलो तरिकाले घरैमै बनाउने चिया मसलाको तरिका लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। अब बनाउनको लागि मैले सबै सामग्रीहरू तयार पारिसकेको छु। अब मैले प्यान बसाइसकेँ ग्यासमाथि। मरिच 2 चम्चा, ल्वाङ 2 चम्चा, सोप 2 चम्चा, अलैँची 10 वटा, दालचिनी मसिनो कुड्का पारेको थोरै, सुकमेल 2 चम्चा। अब चाहिँ हामीले ग्यासलाई चाहिँ मिडियम पारेर भुट्नुपर्छ, धेरै भुट्नु पर्दैन। यो चाहिँ तताउने मात्रै हो, घाममा सुकाउँदा पनि हुन्छ, तर यसरी भुट्दाखेरि चाहिँ बास्ना पनि मिठो आउँछ चियामा, बिग्रदैन मसला, धेरै लामो समयसम्म राख्दा पनि बिग्रदैन। यसरी तताउँदा चाहिँ 1-2 मिनट मात्रै भुट्नुपर्छ। ल हेर्नुहोस् त, मैले भुटेर पनि सकिसकेँ मसला। अब त्यही प्यानमा म तेजपत्ता राख्दैछु 9-10 वटा। अब तेजपत्तालाई पनि हामीले मजाले तताउनुपर्छ। यसरी गर्दाखेरि चाहिँ झुरुम झुरुम हुन्छ अनि पिस्नलाई सजिलो हुन्छ। मसिनो कुड्काएर गर्दा चाहिँ सजिलो हुन्छ। ल तेजपत्ता पनि मैले तताइसकेँ। अब ल हेर्नुहोस् त, सबै भुटेर रेडी भइसक्यो। अब एक थोक बाँकी छ। यो चाहिँ अदुवाको धुलो हो। अदुवाको धुलो चाहिँ डिपार्टमेन्टमा किन्न पाइन्छ। अब आफैले पनि अदुवा सुकाएर पिस्दा हुन्छ। अदुवा राख्दा त झन् चिया स्वादिलो पनि हुन्छ। आफूले बनाएको मसला चाहिँ स्वास्थ्यवर्धक पनि हुन्छ। अब त्यो पनि म प्लेटमा राख्दैछु। सबै ढुट्याइसकेँ मैले चाहिँ मसिनो पारेर तेजपत्ताहरू। दालचिनी पनि हातैले कुड्काउनु पर्छ अनि पिस्नलाई सजिलो हुन्छ। मैले चाहिँ यसरी दुईपल्ट पिस्नको लागि मैले चाहिँ दुईवटा बटुकोमा राखेको हो। अदुवाको धुलो मैले 3 चम्चा राखेको छु अदुवाको धुलो चाहिँ। अब मिक्सी जारमा राख्दैछु पिस्नलाई एउटा बटुकोको। अब हामीले पिस्नुपर्छ। अब यत्तिको पिसिसकेपछि चाहिँ म अब अदुवाको धुलो राख्छु। अदुवाको धुलो चाहिँ मसिनै छ, त्यस कारणले मैले पछिबाट राखेको। ल पिस्नुपर्छ। अब एकपल्ट दुईपल्ट मात्रै घुमाउने, धेरै पर्दैन अदुवा राखेर। हेर्नुहोस् त, मसिनै पार्नुपर्छ मसला चाहिँ। ल कस्तो मजाको मसिनो भएको छ। म अब अर्को पनि पिस्दैछु। मैले दुईचोटि गरेर पिसेको। ल मसिनो भएको छ। हामीले अब चिया बनाउँदाखेरि यो राखेर खाँदा चाहिँ असाध्यै मिठो हुन्छ, मिठो बास्ना पनि आउँछ, स्वास्थ्यलाई पनि फाइदा गर्छ। यसरी सुक्खा बोतलमा राख्नुभयो भने धेरै समयसम्म पनि राखेर खान सकिन्छ। हजुरहरू पनि यसरी बनाएर राख्नुहोला। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।